कानुनले त छोड्दैन नि, मैले छोडेँ भने कस्तो कुरा गर्नुहुन्छ हौ? छ र न गन्ध लाग्छैन अनि केस आउँछ, तपाईँ केही नभए चाहिँ कसरी केस तयार हो?
तर नि दुर्गा प्रसाईले अभियानमा पहिलो नम्बरमा उठाएको मुद्दा भनेको चाहिँ ब्याङ्क वित्तीय समस्याहरू जति पनि छ, ब्याङ्क सहकारी लघुवित्तबाट जति पनि जनता पीडित छन्, त्यो समस्या चाहिँ उठाएर आउनुभएको मान्छे आज एक नम्बरमा चाहिँ हिन्दू राज्य र राजा राख्नुहुन्छ, 3 नम्बरमा मात्रै राख्नुहुन्छ के अरे यता वित्तीय समस्याहरू भनेपछि दुर्गा प्रसाई आफ्नो एजेन्डाबाट ढलपल भएको हो कि पनि भन्छन् क्या।
हाम्रो एजेन्डा अहिले पनि उहाँहरूको मुख लिएर व्यवहारले पनि देखाइराख्नु भएको छ। भुइँ मान्छे गरिबदेखि उहाँले बचाउनु भएको छ। अपरेसन गर्न नसक्नेहरूलाई उहाँले अपरेसन फ्री गरिदिनु भएको छ। विदेशमा अलपत्र परेकाहरूलाई जति सक्दो उहाँ भुइँ मान्छेसँग रमाउनु भएको छ। हेर्नुहोस्, प्रत्येक दिन उहाँको घरमा पक्ने भुइँ मान्छे मात्रै हो है, ठुलो ठालो पुग्दैनन्। ठुलो ठालो त उहाँभन्दा ठुलो ठालो त म देख्दिनँ, किनभने व्यवहार उदाङ्गा छन्। भनेपछि त्यो खालको दृष्टिकोण हाम्रो होइन, त्यही मुद्दा हो त्यो, बुझ्नु भएन? आज उठेको मुद्दा चाहिँ उहाँले बारम्बार भन्नुहुन्छ लघुवित्तले यति खायो। आज तपाईँ बोल्दा कसले देखायो त्यो फिल्म भन्दा हामीले देखाएको प्रुफ त छ नि।
छ।
अहिले खोज्नुहोस् त सर, र ठ्याक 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 फिल्म देखाएको छौँ हामीले। को चोर कति खायो, कुन हिसाब कता पुऱ्यायो, सिरानी सिरानीमा छौँ भने चाहिँ हामी डन होइन त कि कसो कुरा बुझ्नुहोस् है मजाले। उनीहरूलाई नेपाली जनतालाई कसरी बुझायो भने यो चोर, यो फलानो, यो यति खायो, यति ब्याङ्कको यति पैसा छ, कसले देखायो? राष्ट्र, राष्ट्रियता, धर्म, सचेत नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईजीले देखाउनु भएको है।
ठाउँ ठाउँमा पीडितहरूले चाहिँ के प्रश्न गर्छन् भने नि, तपाईँहरूकै अभियानमा भएका आश राख्ने भुइँ मान्छेले के भन्छन् भने दुर्गा प्रसाईजीले के अरे किस्ता नतिर्नुहोस् अथवा ऋण नतिर्नुहोस् भन्नुहुन्छ, हामीले तिरेकै छैनौँ भन्ने मान्छे पनि भेट्यो।
हजुर,
तपाईँले नतिरै भन्नुभएको हो?
यस्तो छ, मैले पनि केही समय यो आवाजहरू धेरै ठाउँमा बोलेको छु। कसरी बोलेको छु, बोल्ने पनि तरिका हुन्छ है त, तपाईँको नतिर्ने तिर्ने। मैले आज भोलि 10 गते त्यो ठाउँमा हुँदैछ, हाम्रो दोदुली भन्ने ठाउँमा कार्यक्रम हुँदैछ, त्यहाँनिर कस्तो भेटाएँ भने महिलाहरू हेर्नुहोस्, ऋणी 1 लाख, 1 लाखदेखि माथिको ऋणी नै छैन त्यहाँ। तर तिनीहरूको घरमा गएर तपाईँ हेर्नुहोस्, एक बोटुको चामल तपाईँले बोकेर दिउँ दिउँ जस्तो अवस्था हुन्छ त्यो घरमा। अनि त्यसलाई मैले तिर्नु भन्नु मलाई पाप लाग्दैन, म नागरिक बचाउन हिँडेको मान्छे हो, नतिर्नुहोस्, त्यसको जरिमाना म तिर्छु भनेर आएको पनि छु, तिर्नु पनि भएको छैन।
हो हो।
नसक्नेलाई पो नतिर्नु भनेको छौँ त हामीले।
भोलि त्यो नतिर्दाखेरि समस्या पर्यो भने चाहिँ कसले बिहोरिदिन्छ त?
त्यसको जिम्मेवारी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिले लिन्छ, यो लेखेर राख्नुहोस् कन्फर्म।
कन्फर्म। यो भिडियो हेर्ने भुइँ मान्छेले यो बुझे भयो।
सर तिर्न नसक्ने 1 लाखदेखि मुनिका ऋणीहरू जुन आपतकालमा परेका छन्, त्यस्तो झुन्डेर आपतकाल भएर मर्नु हुँदैन। तपाईँलाई यहाँबाट म भन्दैछु, त्यसको जिम्मा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउले दिन्छ। तर उहाँहरूको साथ चाहिँ चाहियो नि, फेरि साथ चाहियो, साथ दिनु पर्यो। अनि म आवाज बोल्छु, किन आवाज बिनको आवाज त पुऱ्याउनु पर्यो नि, आर्थिक भौतिकदेखि सबै कुरा जुटाउनु पर्यो।
पर्यो।
मेरो लागि होइन, उहाँहरू जुट्नुहोस् त, त्यही जुट्नुहुन्छ भनेर मङ्सिर 7 को अन्तिम निर्णय लडाइँ बनाएको हो क्या। अब जुटौँ, यसको सङ्घर्ष समिति हामी छौँ, लडौँ भनेर देखाएको हो, बुझ्नु भएन?
हो, आज गाउँ गाउँमा पीडितहरूले तपाईँहरूमाथि आशा गरेको छ, हो आशा गरेको छ, बच ल ठिक छ, तपाईँहरूले बचाउनु भयो, उहाँहरूले किस्ता तिर्नु परेन, लघुवित्तले पनि आज खासै उहाँहरूलाई टर्चर गरेन।
बाँचिर कस्तो आशा गरेको छ भनेको। हजुर
तर कालान्तरमा गएर अबको 6 महिनापछि अथवा यो तपाईँहरूको मङ्सिर 7 तपाईँले भन्दै गरेको पनि असफल भइदियो भने उहाँहरूले के गर्ने?
हजुर।
भोलि दुर्गा प्रसाई तपाईँहरूको अभियान पछाडि हटिदियो भने
अब तपाईँले एउटा कुरा चाहिँ के खुलाउँछु भने आज सत्य कुरा सुनिदिनुहोस् होइन।
त्यो डर रहेछ क्या उहाँहरूमा।
अहिलेसम्म मैले धेरै कुराहरू छुपाएर बोल्दैछु। एउटा कुरा चाहिँ के सुन्नु भने यो जनभित्रको आगो हेर्नुहोस्, यो निप्दैन नेपालमा। यो आगो जबसम्म यसले राप दिँदैन नि, तबसम्म नेपालमा केही पनि हुँदैन। यो त्यसरी सल्केको आगो छ है। बङ्गलादेशमा त्यसरी नै रुढी पर्दा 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 विस्फोटन भयो। हामीले डेट मङ्सिर 7 राखेका छौँ, अब जनतालाई पनि देखाएका छौँ। भोलि कुनै कार्यक्रममा हामी ठुलो त्यहाँबाट केही घोषणा गर्दैछौँ, हरेक ठाउँ ठाउँमा गएर हामी लाइभ प्रदर्शन गर्दैछौँ भने अब पनि जनता बस्दैनन् भने त मेरो बाबुको के लाग्छ र?
हो।
लाग्छ केही? लाग्दैन नि त मेरो त। अब त यति गर्नु छ, सत्यको असत्यको अब पनि चिन्नु भएन भने उहाँहरूको छोरा विदेशबाट फर्केर आउँदै हुन्न, उहाँ आफै भोकमारी लागेर मर्नुहुन्छ।
मङ्सिर 7 पछि तपाईँहरूको मिसन पुरा भएन भने पनि अभियान छोड्नुहुन्न?
कसरी छोड्ने त? अब आज उहाँले साथ नबुझ्नु भएको होला, भोलि मङ्सिर भोलिको भविष्यमा तपाईँले देख्नु भएको छैन, मैले देखेको छु।
हो हो।
मङ्सिर पछिको कुरा गर्नुहोस् न, मङ्सिरसम्म पुगेर हेर्नु न, मङ्सिर पछि त्यो गर्छु, यस्ता झुटा आश्वासनले त यो देश बिग्रेको हो त।
ल ठिक छ, अलिकति प्रसङ्गदेखि म अलिकति बाहिर निस्केँ।
हजुर
तपाईँले सहकारी ठग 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 भनेको रवि लामिछानेलाई नि सरकारले क्लिन चिट दियो त, उहाँ त निर्दोष साबित भयो त।
हजुर, यस्तो छ, तपाईँको त्यहाँ क्लिन चिट दिने र अहिले 3जना भित्रबाट नै मुद्दा चलेको छ। उहाँले नै रविजीले नै बोल्दै हुनुहुन्छ, के मिडियाबाट फेरि मुद्दा अर्कोतिर तान्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। क्लिन चिट पाउनु भएको छैन। हिजो दुर्गा प्रसादले उहाँको विषयमा राम्रो खोलिदिनु भयो।
उहाँले क्लिन चिट पाउनु भएको छ, षड्यन्त्र गरेर उहाँलाई पक्र्दैछन्। अब रवि सिद्ध्याउँदैछन्। अब रवि सँगसँगै सिद्धाउने भन्दा पनि अर्को काङ्ग्रेसको पनि घुसेको छ नि त यता। अहिले रविलाई छुन्छन् जस्तो चाहिँ मलाई लाग्दैन, तर केपीको चाहिँ टार्गेट त्यतै छ,
तर रविलाई फेरि पनि पक्रेर हाल्छ।
सम्भावना धेरै छ। चुनाव दुईचोटि, अब तेस्रोचोटि होला जस्तो स्थिति छ। कानुनले त छोड्दैन नि, मैले छोडेँ भने कस्तो कुरा गर्नुहुन्छ हौ। छ र न गन्ध लाग्छैन अनि केस आउँछ, तपाईँ केही नभए चाहिँ कसरी केस तयार हुन्छ?
देशमा केही गर्छु भन्ने
अनि क्लिन मान्छे को छ नेपालमा? तपाईँ खालि रविको रवि, रवि के राष्ट्रपति हो र के हो र त्यो रवि?
होइन, मैले भन्नु खोजेको रविले क्लिन चिट पाउनु भयो नि त, उहाँलाई तपाईँहरूले पनि खेद्नुहुन्थ्यो, तपाईँको अभियानले पनि खेद्थ्यो नि त, यो सहकारी ठग भन्नुहुन्थ्यो।
हामीले खेदे म संसद भवनमा भनेको मैले भनेको हो र गगन थापा त्यो अर्को विश्व प्रकाशले यो रवि चोर चोर भन्दै थियो, मैले देखेको छु त। ती संसद भवन जनताको भोट हालेर बोल्दै थियो ती चोर। आज कहाँ गयो त्यो दुइटा चाहिँ? भाउजूको लुङ्गी मुनि बस्दै क्या हो? भाउजूलाई पनि उहाँ क्यानाडा जानुभएको थियो अरे, आज ती पनि विरोध र्याली छ अरे त्यहाँ भने चाहिँ। अब त छोडेनन् है त्यसलाई, त्यो बोक्सीलाई चाहिँ। अब हेर्नुहोस् है, अब दुईवटा देवर लुङ्गीभित्र पसेको होला, अहिले त केही बोल्दैन, बोल्नु पर्ने हो ती चोरहरू। काङ्ग्रेसका घनिष्ठ नेताहरू विश्वप्रकाश, गगन थापा भन्दा त युवाहरू पनि यस्तो तन्किन्थे होइन? आज ती युवा कहाँ गए?
श्रद्धेय नेताहरू नि।
यी ढोल उड्ने नाउटङ्कीहरू हुन् क्या। यो देश आज यी जस्ता चोरहरूले गर्दाखेरि हाम्रा छोराछोरी र हाम्रो भविष्य यिनीहरूले खेलेका छन्।
भनेपछि दुर्गा प्रसाईले कुनै पनि हालतमा जनताबाट जितेको विश्वास जुन जनताले गरेका छन् त्यो विश्वास कहिले टुटाउँदैन भन्ने कुरामा विश्वस्त भए हुन्छ।
एउटा लेखेर राख्नुहोस् आज पनि मैले बोल्दैछु बारम्बार, उहाँले पनि बोल्नु नहुने नहुने, न त म भित्रकै मान्छे हो, मैले एउटा कुरा गोप्य गर्नु छु, उहाँको सास रहन्जेलसम्म यो लडाइँ छोड्नुहुन्न, सास रहन्जेलसम्म।
हो।
उहाँको जिन्दगी त बक्स पाएको भगवान्ले दिएको उहाँलाई।
हो।
तपाईँलाई थाहा छैन, अहिले पनि तपाईँहरू म कतिपय क्यान्सर पीडितहरूलाई लिएर उपचार गर्छु होइन, तपाईँहरू थाहा छैन क्यान्सर कति डेन्जर रोग हो भनेर।
हो हो।
त्यस्तोसँग लडेर आएको व्यक्तिसँग यिनीहरूले च्यालेन्ज गर्ने हो र? मृत्यु कल्पना गरेको मान्छे हो क्या दुर्गा प्रसाईजी, बुझ्नुभयो भएन? त्यस्तो मान्छेले भुइँ मान्छेलाई छोड्नुहुन्छ? यो नाटकको सास रहन्जेल छोड्नुहुन्न उहाँले,
भुइँ मान्छेको त्यो दुःखलाई बुझेको छ।
सास रहन्जेल छोड्नुहुन्न। ल यो लेखेर राख्नुहोस्।
ठिक छ। भोलि तपाईँहरूले गर्दै गरेको कार्यक्रम जुन छ लालबन्दीमा तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यसका लागि यो हाम्रो भिडियो हेर्ने जति दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ ठ्याक्कै?
हजुर, म आम नेपाली दाजुभाइहरूलाई के भन्छु र विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई के भन्छु भने, तपाईँहरूको विदेशमा रहनुभएका साथीभाइलाई पनि घरमा फोन गरेर यो अभियानमा सहित हुनुहोस् है, नेपालको झन्डा बोक्न जानुहोस्, किन देश सके, यी चोरहरूले देश सके। अब दुर्गा प्रसाई एउटा जङ्गबहादुर आउनु भएको छ, उहाँको आवाज सुन्नलाई र विरोध र्यालीमा तपाईँहरू उपस्थित हुनुहोस् भनेर म बाहिर रहेका विदेशमा रहनुभएका मेरा दाजुभाइहरूलाई पनि घरमा फोन गरिदिने भन्दैछु। र नेपालमा रहनुभएका मेरा आमा बुवा दाजुभाइ र राष्ट्रमुनि झन्डा बोक्ने युवाहरू, अब तपाईँहरू फिल्ममा नआई यो देश बच्दैन भन्ने कुरा भोलि लालबन्दीमा देखाइदिनु होला, किनभने उहाँलाई थाहा छ त्यसको विरोध, संविधान दिवसको विरोध त्यहाँ भोलि देखाउँ, त्यही विरोधले उहाँहरू ढल्छन्। यो कुरा लेखेर राख्नुहोस्। त्यो देखाउनलाई म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आमन्त्रणा गर्छु।
सम्भवतः भोलिको तपाईँहरूको कार्यक्रममा हिजो यो पीडितहरू पनि दुई भागमा विभक्त थिए, एउटा मणिराम गेवालीपट्टि, एउटा दुर्गा प्रसाईपट्टि थिए।
हजुर,
अब मणिराम गेवाली पनि दुर्गा प्रसाईसँग हात मिलाइसकिसके पछाडि अब यो आन्दोलन डबल शक्तिशाली भएर गएको हो।
हाम्रोमा त अन्तिम दिनसम्म त सबै आउँछन्, कस्तो अहिले त दुईजना मात्रै पात्र देख्दै हुनुहुन्छ, अब भित्रभित्र कोटिँदैछन्। उहाँले एउटा कुरा त मलाई पनि चित्त बुझ्नै गर्नुभयो, जन 65 सालमा माओवादी प्रचण्डलाई यहाँ भेट्न आउँदा 1.5 लाख मान्छे हुन्थ्यो अरे। म त्यतिखेर त प्रचण्डको भक्त थिइनँ, सोच्थेँ, अहिले कल्पना गर्छु उहाँले भनेको कुरालाई मैले फेरि टेकेँ, युवाहरूलाई पनि सोधेँ के हो तिमीहरूको युवा यहाँ प्रचण्ड आउँदा कति भन्दाखेरि जम्मा जम्मी 150 जना। भनेपछि त्यो खालको इमेज गिराइसकेको छ नेपालमा भनेपछि अब हाम्रो चित्त सोतो छैन र कि कस्तो लाग्छ तपाईँहरूलाई? भनेपछि यी चोरहरूको पछि कुद्नेवाला छैनन्। अब जनता जति भएको मङ्सिर 7मा खनेर यो व्यवस्थालाई त्यही दिन ढाल्छौँ।
त्यो कुरामा तपाईँ आह्वान गर्नुहुन्छ जनतालाई।
अब चाहिँ बन्दीपुरको कार्यक्रममा विशेष गरेर के अरे सरी मेरो लालबन्दीको कार्यक्रममा आजका सुन्नुभएका न्युज बोका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले कालो दिन, किन त्यसको कालो दिन हामीले त्यहाँ घोषित गरेका छौँ, त्यो कालो दिनलाई हामीले मास्नको लागि त्यो आन्दोलन बनाएको हो।
लालबन्दी।
1 लाखदेखि 1.5 लाख उल्ट्यौँ, त्यही दिन तिनीहरूको सकिन्छ।